ल अब रेकर्ड पनि मैले सुरु गरेँ। आज हाम्रो कति हो डे? 16 कि 15? आज कति डे हो? डे कति पुग्यो?
16 हो।
हजुर?
16 हो, 16।
16 हो। ल डे 16, डे 16 है। डे 16 मा फेरि मार्कर यो इङ्क राखेर भने 1000 रुपियाँको इङ्क त्यो पनि काम गर्दैन क्या आज। गर्दैछ काम। अनि गर्नुभयो हिजो के पढेको अरे बिर्सेँ हो मैले त, कसलाई सम्झाइदियो त के पढेको अरे, के पढेको अरे?
Multiple regression equation.
Multiple linear regression equation पढेको, मल्टिपल रिग्रेसन इक्वेसन पढेको होइन। अनि मल्टिपल रिग्रेसन इक्वेसन चाहिँ के रहेछ अरे? Y and x one and x टूमा Y बराबर के रहेछ अरे? A plus B one x one plus X two भनेर पढ्नुभएको, राइट?
A plus B one B one plus B two x two.
ओके, अब यसको नर्मल इक्वेसन है, यसको नर्मल इक्वेसन यो इक्वेसनलाई केले मल्टिप्लाई गर्ने अरे? समेसनले मल्टिप्लाई गर्ने। समेसन why बराबर ए भनेको त कन्सटेन्ट हो, कन्सटेन्टमा के लाग्दैन? समेसन लाग्दैन। त्यही भएर के भयो? एन हुने भयो। N A plus B one constant summation x वानमा लाग्ने भयो प्लस अनि बी टू समेसन एक्स टू। यो एउटा इक्वेसन आयो, नर्मल इक्वेसन आयो। रट्ने होइन, बुझ्ने। यो इक्वेसनलाई समेसनले मल्टिप्लाई गर्यो, मल्टिप्लाई बाई के गरियो अरे? समेसन गरियो। अब यो निकालेको इक्वेसनलाई यो इक्वेसनलाई यक्स वानले मल्टिप्लाई गर्ने, समेसन why x वानले मल्टिप्लाई, यक्स वानले गर्दाखेरि के भयो? एन फेरि समेसन यक्स वान भनेको फेरि भेरिएबल आयो, समेसनमा गयो भनेपछि A summation x one plus B one x वानले multiply भनेपछि के भयो? X one square plus B two x वानले multiply भनेपछि यक्स वान यक्स टू, अर्को नर्मल इक्वेसन आयो। फेरि यही इक्वेसनलाई केले मल्टिप्लाई गर्ने? यसलाई यक्स वानले गरियो, यसलाई के गर्ने? एक्स टूले गर्ने।
Two.
Summation why x two बराबर ए समेसन एक्स टू प्लस के हुनु भयो? B one
B
B one summation x one x two
x two plus अनि बी टू अनि
B two summation x two square.
Summation x two को स्क्वायर।
तिनवटा नर्मल इक्वेसन आयो। अब तपाईँहरूले मल्टिपल रिग्रेसन इक्वेसन फिट गर भन्यो भने हामीले के गर्नु पर्यो? कन्सटेन्टका भ्यालुहरू, ए को भ्यालु, बी वानको भ्यालु, बी टूको भ्यालु निकाल्नु पर्यो। यो निकालेर यो इक्वेसन वानमा लगेर राखिसकेपछि हाम्रो के आउँछ? रिग्रेसन इक्वेसन आउँछ। अनि बाँकी के के हो त्यसपछि हामी निकाल्दै जान्छौँ। हिजो हामीले यतिसम्म पढेको थियो र सिम्पलको हामीले क्वेसन पनि हिजो सल्युसन गरेको थियो। रेकर्डिङ हालिदिनु बाँकी छ, मैले त्यसरी हालिदिन्छु ल तिनवटा सर्लक्कै आज राति या भोलिसम्म है, अलि बिजी भयो बिचमा। अब यससँग रिलेटेड के क्वेसनहरू आएको छ होला इक्जाममा है। ल क्वेसन हेर त, ओल्ड is गोल्डमा हेर त, जाऊ त ओल्ड is गोल्डमा के छ आएको छ होला नि, के छ?
2075।
75मा हिजो कता थियो क्वेसन, खै म जानु पर्यो। ल 2075मा, 75मा त अरू पनि सोधेको छ, अरू पनि सोधेको छ, या त अलरेडी नर्मल इक्वेसन दिएर सोधेको, अरू आएको छैन अरू इयरमा मल्टिपल
छ।
क्वेसन मात्र आएको छैन। ल ठिक छ, त्यसो हो भने हामी एक्सर्साइजको पहिला गरौँ अनि ओल्ड is gold गरौँ ल, हतार नगरौँ है। यो यसबाट 10 मार्क्स आउने हो, हतार नगरौँ, 10 मार्क्स बिगार्ने होइन है। म एक्सर्साइजमा जान्छु है। एक्सर्साइजमा है, एक्सर्साइजमा ल
73मा छ नत्र, 73मा रहेछ नत्र।
हो छ, मल्टिपलै छ कान्छ।
यस सर, 76मा छ ओल्ड is गोल्डको।
73मा कहाँ छ खै?
तिनवटा भेरिएबल भएको छ त नि।
कहाँ छ 76? 73मा छैन त्यो, मेरो ओल्ड छैन क्या, तिमीले कुन हेरे हो थाहा छैन मलाई। होइन, यहाँ त अलरेडी क्वेसन दिएर सोधेको कि अरू हो त्यो। ठिक छ, एक्सर्साइजको क्वेसन नम्बर 4मा जाऊँ। अरू अरू साल आएको छ, 78, 79, 80तिर आएको छ। अब हेर्नु त्यहाँ अहिले मैले गराएछु। एक्सर्साइजको क्वेसन नम्बर 4 गराउँछु, अनि बल्ल ओल्ड गोल्डमा त्यो गराउँछु आज, त्यो गराउँछु र फर्मुला लेखाउँछु, अनि फर्मुला रटेर आउने, पढेर आउने, अनि बाँकी 76, 76, 77, 76, 75को अनि त्योसँग रिलेटेड छ कि। ओके, ल यो क्वेसन नम्बर 4 देख्नु भएको छ बोर्ड, यो बुक। क्वेसन नम्बर 4, क्वेसन छैन, बुक छैन भने, टेक्स्ट बुक छैन, स्क्रिनसट गरिहाल त। ल सबैले स्क्रिनसट गर्नुहोस्, फ्याट्टै स्क्रिनसट गर्नुहोस् साथीहरू। ल गर्नुभयो? गर्नुभयो कि गर्नु भएन? बोल्दैन फेरि यिनीहरू, के कहाँ बोल्नु?
होइन।
क्वेसन नम्बर 4, एक्सर्साइजको क्वेसन नम्बर 4 भयो है। ठिक छ, एक्सर्साइजको क्वेसन नम्बर 4 है। एक्सर्साइजको यस्तैसम्म, एक्सर्साइजको क्वेसन नम्बर 4 है। एक्सर्साइजको क्वेसन नम्बर 4। हेरेर ल, एक्सर्साइजको क्वेसन नम्बर 4 है। एक्सर्साइजको क्वेसन नम्बर 4, एक्सर्साइजको क्वेसन नम्बर 4ले के भन्दैछ भने पढ्नुहोस् त, के भनेको छ? The executive director of National Executive Association wants to fit the relationship of annual sales on के यो एप्टिच्युड हो, ए एटिच्युड रहेछ, एटिच्युड हो कि एपिच्युड हो, के हो यो?
Aptitude.
Test and work experience in this field of sales person भनेर भनेको छ। The following information is, यसरी डाटा दिएको छ, 6 जना सेल्स पर्सन दिएको छ, जहाँ चाहिँ तपाईँलाई के दिएको छ भन्दाखेरि चाहिँ एनुअल सेल्स दिएको छ। हेर्नुहोस् है, म एकछिन लेख्छु डाटा एकछिन। एउटा के दियो त? एनुअल सेल्स दियो। एनुअल सेल्स इन आरएस कति दियो? 1000 दियो। वाइ भनेर मेन्सन पनि गरिदिएर छ है। वाइ भनेर अब मेन्सन गरेपछि त छुट्याउन गाह्रो पनि हुने भएन, नत्र जे तल दिएको छ तपाईँलाई त्यसैलाई चाहिँ हामीले के गर्नुपर्छ त? यक्स मान्नुपर्छ भनेर मैले हिजो भनेको। अर्को यक्स वान दियो, अर्को भनेको वर्क एक्सपेरियन्स, वर्क एक्सपेरियन्स यक्स टू बराबर यक्स टू दियो भनेपछि अब ध्यान दिनुहोस्, यहाँ डाटा दिएको छ सर्टेन इन्फर्मेसन, माथि सेल्स पर्सन भनेको त्यो एनको भ्यालु हो, छोडिदियो। एक नम्बरले के भनौँ? Fit a multiple regression equation. Multiple regression equation fit नगर, सिम्पल इक्वेसन फिट गर भनेको भए पनि आफै बुझ्नु पर्यो यो मल्टिपल रिग्रेसन इक्वेसन, जहाँ डिपेन्डेन्ट भेरिएबल एउटा छ र इन्डिपेन्डेन्ट भेरिएबल दुई वा दुईभन्दा बढी छ भने त्यो मल्टिपलमा गयो। एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट छ भने त्यो के भयो त? Simple or single regression equation. अहिले हाम्रो के छ? एउटा डिपेन्डेन्ट छ, बाँकी दुइटा independent, X one and X two independent variable हुने भनेपछि त्यो मल्टिपल अटोमेटिक हो भनेर बुझ्नु पर्यो। अथवा यहाँ क्वेसनले चाहिँ भन्यो fit a multiple regression equation भनेपछि यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ हाम्रो मल्टिपल भइहाल्यो। यो गरेर सकिहालिन्छ, अहिले म गरिहाल्छु। नम्बर 2ले के भन्दैछ हेर्नुहोस् त, if a sales person score, यहाँ जेको इन्फर्मेसन दिन्छ नि त्यो जहिले पनि के हो अरे? इन्डिपेन्डेन्ट हो। भनेपछि यहाँनिर तपाईँलाई यो यक्स वान र यक्स टू नदिएको भए पनि हामीले क्या के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ ए होइन, यहाँ के सोध्यो होला एकछिन हेरौँ है। If a sales person score 85 on the on भनेर भनेको छ है, 85 अन के भन्नु यसले? If a sales person score 85 on the, हेर्नुहोस् है, अन the भनेपछि अन the पछिको हेरौँ है, why on x भने जस्तै एन्ड 6 इयर्स सोध्यो भनेपछि तपाईँलाई अनि क्वेसनले सोध्यो what annual sales है, what annual sales सेल्सको एनुअल सेल्स सोध्यो भने चाहिँ त्यो वाइकै भ्यालु सोध्यो क्या, प्रायः जसो त्यही नै सोधिराखेको हुन्छ। भनेको तल जति जे इन्फर्मेसन दिन्छ नि त्यो के भनेर बुझ्ने अरे, x one and x two अर्थात् इन्डिपेन्डेन्ट भनेर बुझ्ने भनेकै हो। नत्र यहाँ अहिलेको क्वेसनको लागि चाहिँ सिम्पल थियो। ल जस्ट अहिले चाहिँ मैले मल्टिपल मात्र बुझाउन खोजेँ, अहिले क्वेसनबाट ओल्ड is गोल्डबाट हामी हेरौँला है। ओल्ड is गोल्डमा चाहिँ मैले एकैचोटि गराउँछु, लङ क्वेसन कम्बाइन सोध्छ, त्यही भएर है त्यसरी तपाईँलाई सोधेको हो। ल आज जस्ट सिम्पल के गर्ने त, आजको क्लासमा चाहिँ हामीले मल्टिपल रिग्रेसन इक्वेसन कसरी फिट गर्ने त्यो कुरा सिकाउँछु, अनि इम्पोर्टेन्ट लङ क्वेसनमा आउने फर्मुलाहरू लेखाएर आजको क्लास त्यति गर्ने है। ल अब सल्युसन कसरी गर्ने त यहाँ भन्दाखेरि सल्युसन here अलिअलि मेकअप पनि गरिदिनु, अलिअलि पाउडर पनि लगाइदिनु है। यहाँ अलिकति मान्नुपर्छ, लेट डिफाइन गर्ने। लेट why भनेको के हो, क्वेसनले चाहिँ भनेको छ, त्यही पनि नभन्यो भने यसरी लेखेर गर्दा राम्रो हुन्छ है। सेल्स इन के भनेको छ, इन आरएस 1000 है, यसलाई हामीले वाइ मानियो। त्यस पछाडि गएर यक्स भनेको के हो, यहीँ दिएको छ, केही गर्नु परेन, नत्र भने मानेरै गर्नुपर्छ है। मानेर यसरी डिफाइन गर्नु सुरुमा हिजो गरेकोमा पनि त्यो गर्दा अझ राम्रो बेस्ट हुन्छ है। ल यक्स वान मान्नु पऱ्यो यसलाई। यक्स टू भनेको अर्को के त भन्दाखेरि वर्क एक्सपिरियन्स है। अब हामी के गर्नु पर्यो, the multiple regression equation y on x1 and x2 है इज के हो त भन्नु त, म त बिर्सिन्छु हो। वाइ बराबर के हो, निराखौ क्या तिमीहरू? A plus b1 x1 plus b2 x2। यसलाई इक्वेसन ए भनेर सपोज गरेँ मैले, राइट? ठिक छ, बन्द गरिदेऊ, बन्द गर्यो कि हेरेर आयो, काटिसक्यो त, ठिक छ। अब यति बुझिहाल्यो है। The normal equation are normal equation लेखिदिइहाल्छ, के छ, समेसन वाइ बराबर NA plus B1 summation x1 plus B2 summation x2। यसलाई इक्वेसन 1 मानौँ है। यसलाई why x वानले मल्टिप्लाई समेसन why x one बराबर के हुने भयो भन त, A summation x1 plus B1 x1 square plus B2
X1 plus B1 summation x2 को square plus B2 summation x1 x2.
Very good. ल वाइले एक्स टूले मल्टिप्लाई गर, समेसन why x two बराबर A summation x2 plus B1 summation x1 x2 plus अनि बी टू समेसन के हुनुभयो एक्स टूको स्क्वायर। इक्वेसन थर्ड। यति त बुझिहाल्छ, यो त हिजो पढाएकै हो। डेली पढ्ने, डेली पढ्ने, इक्जाम आइसक्यो, अहिले नपढे कहिले पढ्ने त? अब हामीलाई यहाँ जे जे चाहिएको छ त्यही त्यही निकाल्ने त। यो नर्मल इक्वेसनमा हामीलाई के के चाहियो त्यही त्यही निकाल्ने। जस्तै हाम्रो यहाँ एक्स वान चाहियो, एक्स वानलाई सम गरे समेसन एक्स वान आइहाल्ने भयो। समेसन एक्स वान स्क्वायर, x वानको स्क्वायरलाई सम गरेपछि समेसन एक्स वान स्क्वायर आउने भयो। त्यस्तै गरेर एक्स वान एक्स टूलाई हामीले चाहिँ मल्टिप्लाई गरेर सम गरेपछि आउने भयो। सिमिलरली एक्स टूलाई यसलाई सम गरेपछि आउने भयो, एक्स वान एक्स टूलाई सम गरेपछि आउने भयो होइन। अनि एक्स टू स्क्वायर भने यसलाई सम गरेपछि आउने भयो। हो यसरी हामीले के गर्नु पर्यो त, जे जे इन्फर्मेसन चाहिन्छ त्यो डाटाबाट निकाल्नु पर्यो। क्लियर छ नि? फास्ट त भएको छैन नि, हिजो बुझेकै कुरा त हो है, होइन? ल अब यो पनि बुझेन भने त के बुझ्छौ र हो। अलि फास्ट त फास्टै जानु पर्यो, इक्जाम आएको छ होइन। 17 गते पार्सलका साथीहरूलाई पनि हेर्नु पर्यो, सबैलाई हेर्नु पर्यो। अलि डिटेलमा चाहिँ पुरानो रेकर्ड जुन छ नि हाम्रो त्यो हेर्ने ल है। फेसबुकमा जुन मैले रेकर्ड प्रोभाइड गराएको छु त्यसमा हेर्ने। अनि अबदेखि चाहिँ एप पनि बनाउला के हुन्छ होइन। अर्को थर्ड इयरबाट चाहिँ सुरुबाटै पढ्ने। अब लास्ट आवरमा त यस्तै वेमा जानुपर्छ हामीले, ओल्ड is gold exam बेसिसमा टक्क टक्क पढ्ने, ओल्ड is gold गर्ने, इक्जाममा पढ्ने यसरी नै हो। इक्जामको बेला डिटेलमा चाहिँ सुरुमै जोइन गर्ने। त्यही भएर थर्ड इयरको रिसर्च सुरुमा पढ्ने, रिसर्च त राम्रोसँग पढ्नुपर्छ, सुरुमा जोइन गर्ने, मजाले पढ्ने। अलरेडी दिन्छु म क्लास है। ल अब क्यालकुलेसन टेबल भन्नुहोस्, फटाफट क्यालकुलेसन गर्नुहोस्। ल क्यालकुलेसन टेबल गर्नुहोस्, फटाफट क्यालकुलेट गर्नुहोस्। तपाईँलाई यहाँ वाइको डाटा छ, तपाईँलाई यहाँ यक्स वानको डाटा राख्ने, यक्स टूको डाटा राख्ने। अब के के निकाल्न पर्यो भन्दा यक्स वान स्क्वायर चाहियो हामीलाई यहाँ, त्यही भएर यक्स वान स्क्वायर निकाल्न पर्यो, राइट। यहाँनिर अर्को यक्स टू स्क्वायर चाहियो हामीलाई, X two square निकाल्नु पर्यो। त्यस पछाडि गएर यहाँ के चाहियो? एक्स वान एक्स टू चाहियो। त्यही भएर के गर्नु पर्यो त? एक्स वान एक्स टू गर्नु पर्यो, होइन र? अनि क्यालकुलेसनै टेबलै लामो छ, यसैलाई टाइम लाग्छ। त्यही भएर इक्वेसन चाहिँ डाइरेक्ट के गर्ने त हामीले क्यालकुलेटरबाटै क्यालकुलेसन गर्ने भनेर भनेको त्यही भएर है। यहाँ डाटा लेखौँ न फटाफट। ल के के छ साथीहरूलाई फटाफट क्यालकुलेट गर्नुहोस् है। 36, 28, 49, 30, 45, 22। X one भनेको 84, 84, 74, 89, 78 अनि 92। त्यस पछाडि के हुने भयो साथीहरू? 70। अनि एक्स टू भनेको कति? 7, 5, 8, 7, 10 अनि कति हुने भयो त? 3, राइट? ल फटाफट निकाल्नुहोस्, फटाफट निकाल्नुहोस्। ल ल ल, तपाईँ विद्वान मान्छे। ल यो मेट है, नर्मल इक्वेसन लेख्नु भएको नि है, यादै गर्नु पर्यो अब। ल यो के अरे टेबल पनि चिटिक्क बनाउनु, सफा बनाउनुहोस्। जति तपाईँले अनुहार राम्रो गराउनुलाई कति मेकअप गर्नुहुन्छ होइन, हो ट्याक्क चिटिक्क सफा। ल सबैको सम निकाल्नुहोस्, सबैको सम निकाल्नुहोस्। ल summation y, summation x one, summation x two, summation x one square, summation x two square अनि समेसन एक्स वान एक्स टू। ल फटाफट निकाल्नुहोस्। ल ड्याङडुङ गर्नुहोस् त, यो तपाईँको काम हो, मलाई रिजल्ट मात्र भन्ने आउँछ नि यति त। के के छ?
सर यो सबै भ्यालुहरू क्यालकुलेट गरेर तिनटै इक्वेसनमा हाल्ने हो।
हो ल, तिनवटा इक्वेसनमा हाल्ने, इक्वेसन आयो अनि तिनवटालाई सल्भ गर्ने, क्यालकुलेटरबाट गर्ने, म सिकाइहाल्छु। ल पहिला त्यो निकाल त, नआत्तिकन सबैले हतार नगरी। रेगुलर स्टुडेन्टलाई एउटा मोडल क्वेसन बनाएर इक्जाम पनि लिन्छु है मैले, हुन्छ नि? के छ?
सर yx1 र yx2 पनि निकाल्नुपर्छ होला नि।
Yx1 चाहिन्छ र? ए अँ चाहिन्छ होला है, इक्वेसनमा के के छ? चाहिन्छ चाहिन्छ, yx1 चाहिन्छ, yx2 चाहिँ चाहिँदैन, yx2 पनि त चाहियो नि साँच्ची होइन? ए निकाल्नै बाँकी पऱ्यो। ल निकाल्नुहोस् त, साथीले सम्झाउनु भयो, चाहियो नि त, अनि कसरी गर्नु त? हो यहाँ थप yx1 पनि निकाल्नु पऱ्यो, चाहियो नि, अनि yx2 पनि चाहियो फेरि। ल ल ल यो त चाहियो नि। ल निकाल्नुहोस्, थप्नुहोस् त्यहाँ कलम, कलम थप्नुहोस्। कलम थप्नुहोस् यहाँ, समेसन yx1 निकाल्नुहोस्, यहाँ समेसन yx2 निकाल्नुहोस्। ल ल कति कति आयो मलाई भन्नुहोस् त साथीहरू। ल समेसन why कति आयो? नआत्तिकन हो, यस्तै टाइम लाग्छ कि इक्जाममा अलिक प्र्याक्टिस गर्नुपर्छ।
200।
200 कति? 200 ठ्याक्कै?
200 होइन, 200।
ठ्याक्कै 200।
Okay, x1
487।
487।
487। Okay, x2
40।
40।
40 आयो। Okay, summation x1 square
39901।
39901।
9901। Okay, अनि समेसन x2 square
296।
296।
296। अनि समेसन 296 हो नि?
त्यति कम आएर ए डाटा नै कम रहेछ। Summation x one x two
3346.
कति?
46।
46।
3346।
यो 3346।
हजुर, 3346।
अनि summation y x one?
16587.
16587, okay. अनि y x two?
1430.
1430। ल, के अब के गर्ने अरे? यो भ्यालु लगेर माथिको नर्मल इक्वेसनमा लगेर के गर्ने? के गर्ने अरे? राख्ने। के गर्ने? ल्याङ्ग्वेज यहाँ अलिकति मिलाएर यसो के गर्ने? भ्यालु इन एबभ के भन्ने? Normal equation.
Normal equation.
ल, भनेपछि के आउनु भयो? ल, सुरुमा समेसन why हो कि होइन? के अरे, समेसन why, summation why भनेपछि कति? 200 बराबर एनए। एन कतिवटा थियो हाम्रो डाटा? 5 कि 6?
6, 6।
6 प्लस अनि त्यसपछि B one summation x one हो कि के हो?
B one.
B one.
B one.
Plus अनि समेसन एक्स टू बी टू भनेपछि के हुने भयो? समेसन X two भनेको कति?
40 B two.
40 हो।
40 B two.
40 B two. ल, यसलाई इक्वेसन कति? 4 भन्नु पऱ्यो कि होइन? ल।
हो।
अनि summation y x one, summation y x one भनेको कति?
16587.
16,587 बराबर अनि ए
487।
समेसन एक्स वान भनेको 487 B one plus 40 B two हो। यो होइन, अनि यहाँ त ए हो नि, होइन? यहाँ ए, अनि यहाँ
39901 B one.
399
01 B one.
01 B one plus अनि बी टूको ठाउँमा समेसन
33 3346 B two.
3346 B two. बुझिरहेको छ नि है? अब यो त नबुझाउने हो, नबुझ्ने कुरै छैन, लङ क्वेसन हो। गर्ने अर्को समेसन why x two कति हुन्छ?
1430.
1430 बराबर कति?
40
three nine
40 ए, अनि एक्स टू हो नि त, x two.
Sorry,
A summation x two.
A summation x two, summation x two 40, 40 A plus अनि
3346 B one.
46 B one plus अनि
296 B two.
296 B two. Equation कति छ? ल, अब यो तिनवटा इक्वेसन त म्यानुअल्ली सल्भ गऱ्यो भने तिम्रो 3 पेज 4 पेज लाग्छ, टाइम पनि लाग्छ। त्यो गर्दै नगर्ने, त्यो जान्ने भएर बढी जान्ने हुने काम गर्दै नगर्ने। केबाट गर्ने? क्यालकुलेटरबाटै गर्ने। अर्को क्यालकुलेटरको मैले भिडियो पठाएको थिएँ नि, हाम्रो सन्तु भाइले पठाएको थिएँ बनाएर, होइन? आज आछन् कि छैनन् सन्तु? यहाँ आछौ? छैन। हो, त्यही अर्को क्यालकुलेटरबाट पनि सिकाएको छ, त्यही अनुसार गर्ने है। ल, यहाँ पनि अब त्यही गर्ने, डाइरेक्ट के गर्ने? केही नगर्ने। के गर्ने अरे? Solving above three equation IV, V and K 6, we get. Direct भन्ने कि we get भनिदिने, डाइरेक्ट लेख्ने कि डाइरेक्ट we get. अनि ए बराबर बी वान बराबर बी टू बराबर। ल, एकछिन म थोरै क्यालकुलेटरबाट सिकाउँछु। ल, कति साथी नयाँ पनि हुनुहुन्छ होला। ल, यो क्यालकुलेटरमा सुरुमा सेटअप भन्ने अप्सन दाब्ने, अनि यता जाने। अलि फास्ट त फास्टै भएको छ, अब इक्जाम आएको भएर फास्ट भएको। डिटेलमा चाहिँ रेकर्डिङबाट पढ्ने। रेकर्डमा कोही जोइन हुन बाँकी छ भने मलाई फेसबुकमा पालपाली भरतमा मेसेज गर्ने है, कोही छुटेको हुनसक्छ। इक्वेसनमा जाने होइन त, इक्वेसनमा इक्वल्स टु हान्ने, सिम्पल इक्वेसन हाम्रो सिम्पल इक्वेसन 1 हान्ने। अनि हिजो हाम्रो सिम्पलमा अननोन भनेको ए र बी थियो, अहिले हाम्रो कतिवटा छ? ए बी वान बी टू कतिवटा छ?
तिनवटा।
तिनवटा छ, त्यही भएर 3 राख्ने। यस्तो आउँछ, यस्तो आउँछ, यस्तो इन्टरफरेन्स आउँछ।
अब यक्स भनेको ए हो, वाइ भनेको बी वान हो, जेड भनेको यहाँ के हो त हाम्रो लागि? बी टू हो। भनेपछि यक्सको कफिसियन्ट, फर्स्ट इक्वेसनको यक्सको कफिसियन्ट कति छ? 6। 6 हान्ने, 6 हानेर यो इक्वस टु दाब्ने, 6 हानेर इक्वस टु यतापट्टि गयो, यी इक्वस टु हानेपछि यता जान्छ।
6। 4 8 7।
त्यसपछि 487, यहाँ सुरुमा यस्तो हुन्छ, इक्वस टु यसरी इक्वस टु हानेपछि यहाँ जान्छ यी, अनि यता जान्छ क्रसर होइन, अनि 40, अनि इक्वस टु भन्दा यता गयो।
4 8 7।
अब इक्वस टु भन्दा यतापट्टि हाम्रो यहाँ इक्वस टु भन्दा यतापट्टि कति छ? 200 छ कि छैन? 200। अब फेरि दोस्रो इक्वेसनमा आयो, दोस्रो इक्वेसनमा कति? 487 इक्वस टु अनि
4 8 7।
त्यो 200 हानेर
3
3
पनि
9, हजुर
9 9 0 1।
इक्वल्स टु गर्ने हो?
बुझिनँ, फेरि भन्नु त।
200 हानेपछि पनि इक्वल्स टु गर्ने हो, तल आउँछ।
अँ, इक्वस टु हान्ने तल आउँछ हो। अनि त्यसपछि जेटमा जाम, जेट भनेको कति? 3346 इक्वस टु गरेपछि यता गयो।
3 3 4 6।
अब यताको कति छ?
1 6 5 8 7।
16,587 छ। इक्वस टु हानौँ मैले, इक्वस टु हाने तल्लो इक्वेसनमा गयो। अब कति छ?
40।
40 छ होइन। 2 मिनटमा सल्भ हुन्छ। त्यो सल्भ गर्न थाल्यो भने त तपाईँहरूको बिग्रिन्छ।
3 3 4 6।
त्यो क्यालकुलेटरबाटै गर्ने है इक्जाममा।
2 9 6।
296 अनि 1430 इक्वस टु हानौँ ल।
1 4 3 0।
अब इक्वस टु हानेपछि यक्स बराबर भनेर भ्यालु
सर, त्यो यतापट्टि यो कन्सट्यान्टलाई माइनस बनाएर हाल्नु पर्दैन?
पर्दैन, पर्दैन, केही गर्नु पर्दैन, डाइरेक्ट हान्ने है।
पर्दैन।
ल भनेपछि एक्स बराबर आयो। एक्स भनेको हाम्रो लागि के हो ल भन्नु त, के हो?
ए।
ए हो भने कति आयो?
Minus
-30.93578554 यस्तो आएको छ। ल कुनै त आयो हुन्छ। फेरि इक्वस टु हान्नुहोस्। वाइ बराबर भनेको बी वान हो, 0.7219451372, ठिक छ।
0.7।
फेरि इक्वस टु हान्नुहोस्, कति आयो?
0.85।
0.8506857 direct आयो। कति छिटो आयो? 2 मिनटमा आयो कि आएन? इक्जाममा यो म्यानुअली सल्भ गऱ्यो भने 3-4 पेज हुन्छ, अनि टाइम पनि लस, हिसाब पनि गन्जागोल हुन्छ, बिग्रन पनि चान्स हुन्छ। त्यही भएर डाइरेक्ट के गर्ने? इक्वेसन डेभलप गर्ने। इक्वेसन डेभलप गरेपछि के गर्ने त? क्यालकुलेटर हान्ने हो, तपाईँले गर्ने, अथवा बाई युजिङ क्यालकुलेटर भनेर लेख्दै पनि हुन्छ, नभए डाइरेक्ट लेख्दै हुन्छ, केही फरक पर्दैन। ओके, भनेपछि एक नम्बरको एन्सर आयो कि आएन? अब एक नम्बरको के हुने भयो त? एक नम्बरले हामीलाई के सोधेको?
सर।
हजुर।
मैले गरेको है, ए को भ्याल्यु 11.40 समथिङ आयो, हजुरको -30 कसरी आयो?
हजुर।
एकचोटि फेरि गरी।
खै यार।
मेरो -3.05।
हजुर,
-30 नै हो।
तपाईँले गर्दा कतै बिगार्नुभयो कि एन्सर हेरौँ न,
अगाडि क्यालकुलेसनतिर मिस्टेक भयो होला नि त।
बुकमा पनि एन्सर आयो।
फोरको एन्सर हेरौँ ल। ए हाम्रो मिलेको छ है, यहाँ नि एन्सर त्यहीँ रहेछ। तपाईँले कतै मिस्टेक गर्नुभयो कि यसो हेर्नु हेर्नु ल
एन्सर बुकमा
ए हस्।
है, कति गर्नुभयो कि एकचोटि रेकर्डिङ हालिदिन्छु आज मैले, भोलि 10 बजीभित्र जसरी पनि हालिदिन्छु है, अलिकति यहाँ बिजी भएर हो। ल यस्तै हुन्छ कहिलेकाहीँ, भोलि बिदै छ, पर्सि बिदा छ, म हालिदिन्छु होइन। टाइम भयो भने पर्सि बिहान पनि पढाउँ भन्यो भने म पढाइदिन्छु 2 घन्टा केही।
सर सर।
हजुर।
पनि हालिदिनु होला।
ए सर, हिजो त्यो लास्टमा म यो मल्टिपल पढाउँदाखेरि मेरो नेट गएर गएको थियो कि मल्टिपलको त्यो इक्वेसन पछाडि केही पढाउनु भएको थियो कि थिएन?
इक्वेसन लेखेर नर्मल इक्वेसन त्यति पढाएको,
त्यति मात्र पढाउनु भएको थियो?
त्यति हजुर। The required multiple त्यसैको क्वेसन त गरे हो, हिजो नगरेको भएर कि है, फेरि धेरै पढ्यो भने पनि हुन्छ नि त। ओल्ड is gold हेर्न भनेर होमवर्क दिएको हो के अरे, गरेर आउनु गर्नु भएन। ओल्ड is गोल्डको हेर्नुभयो? 2080 हो कि 81मा नि, 80 हो कि 81मा नि सिम्पल रिग्रेसन आएको, याद गर्नुभयो हो कि होइन?
एन्सर
हो सर, हो।
एस।
अँ, कताको आएको छ मलाई याद छ। The required multiple regression सजिलो भनेर हेर्न गर्ने होइन, आउँछ एक्जाममा। The required Multiple regression.
82।
हजुर,
पोहोर साल पनि आएको छ।
सिम्पलै आएको कि, धेरै सिम्पलै सोधेको कि मल्टिपल नै सोध्छ, नसोध्ने होइन। ल why cap जहिले पनि एस्टिमेट गरेको नि त, why cap लेख्न नबिर्सने, ठिक छ। ल अनि ए भनेको कति हो अहिले? -30.93578555 A plus B one X one, B one भनेको 0.7219 45 B1 plus अनि B2 भनेको के अरे, सरी, यहाँ X1 है, X1, अनि त्यसपछि गएर 0.8506857 X2।
0.85।
यति गरेपछि ड्याङ्ग आयो 5 मार्क्स।
सर, यो पोइन्ट पछि यति धेरै नम्बर लेख्नै पर्छ र?
पर्दैन, एक्ज्याक्ट एन्सर निकाल्न नत्र तिनवटा डिजिटसम्म, चारवटा डिजिटसम्म लेखिदिनुहोस् न है, दुईवटासम्म लेखे नि हुन्छ। ल, 2 नम्बरको लागि when x1 बराबर कति, x2 बराबर कति दिएको छ हामीलाई? ल भन्नु त, क्वेसन गर्नु भएन नि, स्क्रिनसट कति छ?
X1 बराबर 85
X1 5, X2
85 6 Therefore y cap बराबर, अब यहीमा लगेर यो इक्वेसनमा लगेर x1को ठाउँमा 85 राख्ने, x2को ठाउँमा लगेर 6 राख्ने।
6।
ल, minus 30.9357855 plus 0.721945 multiply x1 भनेको 85 plus 0.85068572 multiply x2 भनेको 6। र यहाँ जति आउँछ त्यति एन्सर है, जति आउँछ त्यति एन्सर।
सर, यो भेल्यु चाहिँ हामीले पुरै लेख्नुपर्छ?
ल पर्दैन, अहिले भनिसके त दुईवटा तिनवटा डिजिटसम्म लेखे हुन्छ, एक्ज्याक्ट एन्सर निकाल्ने हो भने सबै राख्ने भनेको दुईवटा तिनवटा डिजिट लेखे हुन्छ, सबै पर्दैन। सजिलो छ होइन 10 मार्क्स आउनलाई, तर अब अलिकति अब पढ्ने पोर्सन चाहिँ अलिकति फर्मुला याद गर्नु रट्नुपर्ने जस्तो छ। फेरि यही मात्र सोध्दैन, तर बुझ्योस् 6-7 मार्क्सको यो यहाँसम्म आइहाल्छ। अनि बाँकी 4 मार्क्सको चाहिँ तपाईँलाई अब अरू सोध्छ, जस्तो 76 र 77मा त्यस्तै सोधेको छ। भयो, सिम्पल र मल्टिपल सकिन्छ अब गर्न इक्जाममा?
35.36 आयो।
जति आउँछ आउँछ, ल गर्नुहोस् तपाईँले। 35 कसरी आउँछ?
एन्सरमा
घटेर कसरी 35 आउँछ? झन् घट्नु छ र हो, अनि यहाँ माइनस हो, यो
35.36।
एन्सरमा 77.
माइनस
35 आउँछ सर।
35.34 त आउँछ।
उता इन्टु 85 छ नि त।
0.36।
यहाँनिर 0.72 into 85 छ अनि
35.36।
हो। ए यसले गर्दाखेरि होला होला, कति होला गर्नुहोस् है।
85 छ नि त सर।
तर एन्सरमा चाहिँ कति हो यो 3,53,600 छ।
अनि त्यो इन्टु 1000 गर्नु पर्यो नि त, अनि
हो।
ए अँ हो, इन
त्यहाँनिर दिएको छ नि त उताले।
अँ।
हो, जति आउँछ त्यतिलाई इन्टु 1000, किनभने हाम्रो माथि क्वेसनले हजारमा दिएको छ नि त, त्यही भएर इन्टु लास्टमा इन्टु 1000 गर्ने ल, बुझ्नुभयो?
ओ। Annual sales in rupees thousand भनेको छ नि त।
हो, the required annual sale लास्टमा त रिक्वायर्ड एनुअल सेल बराबर भनेर यो यहाँ जति आउँछ इन्टु 1000 गरेर लेख्ने आरएसमा है।
उम्।
कहिले हो त्यसो झुक्काउनु सक्छ है। ठिक छ, सकिन्छ होला अब त यति त है। ल, एउटा यो दुइटा इम्पोर्टेन्ट हिजो हजुर।
सर एकैछिन, यो क्यालकुलेटरमा चाहिँ यो के अरे एक्स पछि भ्यालु आउँछ नि, त्यसपछिको बुझिएन कि सर, के भन्नुभयो?
ए यक्स बराबर भनेर आयो नि, त्यसलाई फेरि इक्वल्स टु हान्नु त फेरि वाइको भ्यालु आउँछ, हान्नु त।
हजुर। ए हजुर, आयो।
अनि फेरि इक्वल्स टु हान्नु, अर्को जेडको आउँछ।
हजुर।
अनि हाम्रो लागि अहिले यहाँ यक्स, हाम्रो लागि यक्स वाइ जेड भनेको के हो?
यहाँनिर एबिसी।
ए हो, सुरुको ए हो, त्यहाँबाट बी वान बी टू हो, बुझ्नुभयो?
ए अनि ए हस्। ए।
ल, प्र्याक्टिस गरेपछि आउँछ है। ल, रेकर्डिङ पनि हेर्ने क्या, रेकर्डिङ हेर्ने एउटा मिस्टेक।
सर, हामीले पार्सियल पनि पढिन्छ नि?
हजुर,
पार्सियल पनि पढिन्छ है कि यो पार्सियल यति हो?
पार्सियल त्यति आउँदैन इक्जाममा, त्यही भएर प्र्याक्टिस गर्नु पर्यो, अलिकति गराउन पर्नु पहिला इक्जाममा आउने जति सक्ने हो क्या, अनि बल्ल अरू पढ्ने हो। ल छन् त अब एक्सपोनेन्सियल अरू पनि छन्, अब तिनीहरू पढाउन कि आएको छैन, अब यो वर्ष आयो भने अर्को वर्ष इम्पोर्टेन्ट भन्दै पढाउँदै है। ल अब सुन्नुहोस्, यो च्याप्टरको 50% सक्यो, इक्जाममा लगभग एउटा आउँछ, सिम्पल या मल्टिपलको एउटा आउँछ, धेरै जसो आइराखेको छ है। 76 र 75मा चाहिँ अलिक डिफ्रेन्ट खालको सिधै मोडल दिएर अरू सोधेको छ होइन तपाईँलाई, नत्र भने हरेक इयरमा के गरेको छ, यो सोधेको छ आधी बाली 5 मार्क्स 6 मार्क्समा, बाँकी 4 मार्क्समा अथवा 6 मार्क्सको लागि अब यहाँ म केही फर्मुलाहरू लेखाउँछु, ती फर्मुलाहरू चाहिँ तपाईँले पढ्नुपर्छ र मेजर स्टार पढ्नेहरूले अलिक विशेष गरेर बुझ्नु पनि पर्छ, फर्मुलाहरू याद गरिराख्नुपर्छ सधैँभरि। अप्लाइड पढ्नेले चाहिँ यसो पढे छोडिदिए पनि भइहाल्यो, मतलब भएन, तर मेजर स्टार जो जो पढ्नेहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ हाम्रो, उहाँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो छोड्नु भएन, बिर्सनु भएन, फर्मुला भन्ने कुरा चाहिँ तपाईँहरूले मेजर स्टारले चाहिँ याद गरिराख्नु पर्यो, ठिक छ। ल अब त्यसको लागि म यहाँ केही फर्मुलाहरू लेखाउँछु तपाईँहरूलाई, जुन फर्मुलाहरू इक्जाम पोइन्ट अफ भ्यूबाट के छ त सधैँ इम्पोर्टेन्ट छ, सोध्छ। यहाँ धेरै वर्ष अगाडि मैले लेखाएको फर्मुलाहरू छन्। ती फर्मुलाहरूमा ल पहिलो फर्मुला लेख्नु, यो याद गर्ने है, कण्ठ पार्ने, कण्ठ पार्ने, एसएसटी भन्छ, इम्पोर्टेन्ट है, याद गर्ने। Total sum of square or total variation, total variation यो भनेको समेसन why minus y बारको whole square, ठिक छ। दोस्रो SSR, sum of square of regression, sum of square of regression or यसलाई हामी के पनि भन्छौँ त, एक्सप्लेन भेरिएसन भन्छौँ। अब यसको डेरिभेसनहरू छ, यो कसरी आयो भन्ने कुरा छ है, त्यतातिर अहिले तपाईँ जानु पर्दैन, जस्ट मैले तपाईँलाई के गर्ने याद गर्नु पर्ला, why cap minus y बारको whole square. Number थर्डमा छ एसएसई। एसएसई भनेको sum of square of error, sum of square of error or unexplained variation, summation y minus y bar y cap को होल स्क्वायर। नोट, एसएसटी भनेको जहिले पनि एसएसई प्लस एसएसआर। जस्तै कहिलेकाहीँ चाहिँ तपाईँको दुईटा, कुनै दुईटा निकाल्नु, दुईटा थाहा छ भने एउटाको फर्मुला नसम्झे नि हुन्छ, भनेको थाहा नभए नि हुन्छ। जस्तो तपाईँले एसएससी र एसएसआर निकाल्नुभयो भने दुईटा दुईटा जोडेपछि के आउने भयो? एसएसटी आउने भयो कि भएन? अथवा एसएसटी थाहा छ, एसएसई थाहा छ भने यो यता ल्याएर घटाइदिएपछि के आउने भयो? एसएसआर आउने भयो। भनेको सिम्पली दुईटाको इन्फर्मेसन थाहा छ र कुनै एउटाको थाहा छैन भने यो रिलेसनबाट निकाल्न सकिन्छ, डाइरेक्ट फर्मुला पनि चाहिँदैन। इम्पोर्टेन्ट हो, आउँछ एक्जाम आइरहेको छ, ओल्ड is gold हेर्नु भयो होला हिजो, फिक्स हो क्या। त्यही भएर यो च्याप्टर 2 र च्याप्टर 3 लङ क्वेसन फिक्स हो, खालि एउटै प्याटर्नमा सोध्छ। यी फर्मुलाहरू याद गर्नु, बरु अरू चाहिँ नपढे नि हुन्छ। काई स्क्वायर अनि यो अनि estimation, analysis of categorical data, यस्तो च्याप्टरै राम्रोसँग गरिएन, जानिएन, फर्मुला बिर्सियो भने अनि बल्ल फेल भइन्छ। नत्र यति थाहा भयो भने फेल हुने कुरै छैन है। लेख्नुभयो?
Yes, sir.
Okay, याद गर्नुभयो कि लेख्नुभयो मात्रै?
सर, अनि त्यो इन्टरप्रेट गर्न भनेपछि स्लोप पनि सोधेको छ क्वेसन।
के को स्लोप सोधो? अहिले म गराइहाल्छु नि त्यो ओल्ड is gold त, नआत्तिनुहोस् न। तपाईँलाई सबै पढाएपछि अनि ओल्ड is gold complete एउटा क्वेसन म गराइहाल्छु नि, एउटा दुइटा क्वेसन, अनि सबै त्यहाँ बुझिहाल्नुहुन्छ नि। पहिला यहाँ फर्मुला मात्र लेख्नुहोस्, मैले आज फर्मुला मात्र लेखाउँछु, यो सबै पढेर आउने हो। भोलि शनिबार हो, शनिबार पनि क्लास हुन्छ है, ठिक छ? अनि भोलि क्लास हुन्छ, अनि पर्सि आइतबारबाट चाहिँ अलि रुटिन चेन्ज गर्नुपर्ने हुनसक्छ है। तपाईँको 8 बजे आउन सक्छ है, हुन्छ नि, केही प्रब्लम हुन्न नि? 7:30तिर गरे पनि हुने हो, अझै अलि धेरै पढ्नु भयो।
साँझको कि बिहान?
साँझको, साँझको, बिहान गरिनँ। बिहान त मै उठ्दिनँ, मै अल्छी छु, सुत्दा 12-1 बजी सुत्छु, उठ्दाखेरि म यो क्लास भने पनि बिर्सिन सक्छु मैले त बिहान, मेरो बिहान घर हुन्न। साँझ है, साँझ लेख मेटौँ भयो है।
Yes, sir.
यहाँ एउटा मास्टर्सको क्लास पनि पढाउनु पर्ने छ कि, अनि फर्स्ट सेममा पढाएको थिएँ, सेकेन्ड सेममा पनि मैले एउटा सब्जेक्ट पढाउनु पर्ने छ म्यानेजमेन्टको, अनि तिनीहरूको चाहिँ रुटिन मिलिरहेको छैन कि अरू अरू सब्जेक्टसँग, त्यही भएर त्यो टाइममा यो टाइममा चाहिँ तिनीहरूलाई पढाएर तपाईँहरूको यसो अगाडि ल्याउनु पर्ला जस्तो छ है। तिनीहरूको फेरि अलि लङ लास्टिङै जान्छ, तिनीहरूलाई पैसा पनि फेरि धेरै लिन्छु, तपाईँलाई पो माया गर्छु त बिएससी भनेर, ए म्यानेजमेन्टतिर त 1500 2000 लिनु परिहाल्यो नि होइन, धनी धनी हुन्छन्, जागिर गरेर हुन्छन्। ल तपाईँले त माया गरेर थोरै लिन्छु। ल अब सुन्नुहोस्, ल अब एकछिन अब अर्को फर्मुला लेख्नुहोस् है। कफिसियन्ट अफ डिटर्मिनेसन भन्ने सोध्छ है त। कफिसियन्ट अफ, तपाईँलाई झन् यत्रो माया गर्छु, झन् कम फी दिन्छु, अनि तपाईँहरू झन् साथीहरू लिएर आउनु अलिक धेरै साथीहरू लिएर आउनु पर्छ नि। ल ल the coefficient of determination. अब सुन्ने, तपाईँहरूले पढ्नुभयो सेकेन्ड इयर होइन, तपाईँहरू थर्ड इयरमा जानुहुन्छ, कलेज जानुहुन्छ, सबैजनाले के गर्ने, फर्स्ट इयर सेकेन्ड इयरको पिएसएम पिसिएम पढ्ने विद्यार्थी अनि बायोको केमिस्ट्री अप्लाइड स्ट्याट पढ्नेलाई हाम्रो क्लासमा जोइन गराउने। फी भनेको तपाईँको केमिस्ट्री र अप्लाइड स्ट्याट दुइटा लिनेको 1500, अनि अप्लाइड स्ट्याट मात्रै लिने हो भने चाहिँ 500-600 सुरुको लागि, सुरुको 100 जना, त्यसपछि बढिहाल्छ फी, त्यो भनिदिनु। अनि त्यस पछाडि पिएसएम र पिसिएम फर्स्ट इयर र सेकेन्ड इयरको पिएसएम र पिसिएमको सुरुको 50 जनालाई कति 3000 है। यो फी स्ट्रक्चर भनिदिनु फर्स्ट इयरको र सेकेन्ड इयरको पिएसएमको लागि होइन। अनि त्यसै bio group second year, bio group second year, bio group second इयरको चाहिँ अप्लाइड स्ट्याट र केमिस्ट्रीको क्लास छ। यसको चाहिँ तपाईँले 1500 भन्ने है। अब सुन्नुहोस्, अब तपाईँले चिया खर्च पनि म दिन्छु कि तपाईँले विद्यार्थी लिएर आउने, जोइन गराउने। पिएसएमको लिएर आउनुभयो भने तपाईँले फर्स्ट इयरको लिएर आउनुभयो भने फर्स्ट इयरको कुरा गर्छु, तपाईँले 500 पाउनुहुन्छ। पिसिएमको लिएर आउनुभयो फर्स्ट इयरको एकजना विद्यार्थी भने तपाईँले 500 पाउनुहुन्छ। पढ्ने कमाउने पनि हो कि यहाँ। अनि बायो ग्रुपको अप्लाइड स्ट्याट र केमिस्ट्रीको बायो ग्रुपको लिएर आउनुभयो भने यहाँबाट पर स्टुडेन्ट तपाईँले कति पाउनुहुन्छ, 200 रुपियाँ पाउनुहुन्छ पर स्टुडेन्ट। यो बायोमा त कति हुन्छ भन्दा कतिलाई थाहै हुन्न मेरो क्लासको बारे होइन। अनि फी सस्तो पनि छ उनीहरूको लागि। अनि फर्स्ट इयरको केमिस्ट्रीमा क्लास जसले जोइन गराउनुहुन्छ फी चाहिँ हाम्रो केमिस्ट्रीमा त लिने फर्स्ट इयरमा चाहिँ 700 छ, अन्त 1000 हो खास 700 भन्नु होला। एकजना ल्याए बापत 200 तपाईँले पाउनुहुन्छ। ल स्टुडेन्ट जोइन गराउनु। र सेकेन्ड इयरको इक्जाम सकिएको एक हप्ता, सेकेन्ड इयरको इक्जाम सकिएको एक हप्ता बिएससी थर्ड इयरको पिएस र पिसी भनेको बिएससी थर्ड इयरमा फिजिक्स र स्ट्याट पढ्नेलाई भनेको अल फाइभ सब्जेक्ट 4000 हो कि 4500 फी हो, 3000मा जोइन गरिदिन्छु सुरुको 10 जनालाई पहिलो हप्ता जोइन हुनेलाई। त्यस पछाडि गएर फिजिक्स र स्ट्याट पढ्नेहरू, के अरे फिजिक्स र म्याथ रियल एनालाइसिसहरूको पनि क्लास हुन्छ। म्याथको अहिले चाहिँ एउटा मात्र छ, पछि चाहिँ गोविन्द सरले पढाउनुहुन्छ तपाईँलाई, अहिले फी बढ्न सक्छ। अहिले 3000 भनेको यो फिजिक्स र स्ट्याटमा अल सब्जेक्ट 5वटै सब्जेक्ट हुन्छ। यहाँ चाहिँ रियल एनालाइसिस हुन्छ, अलि म्याथमा चाहिँ अलिकति गाह्रो हुन्छ, स्टुडेन्ट कम हुन्छ नि, सरले पैसा पनि बढी लिनुहुन्छ कि। फिजिक्सको दुईवटा, म्याथको एउटा, अनि त्यसपछि रिसर्च मेथोलोजी भनेको 150, 250, 350 मार्क्सको। यहाँ चाहिँ अल 400 मार्क्स, 400 मार्क्सको सर त प्र्याक्टिकल हुन्छ। अनि बायो ग्रुपमा चाहिँ chemistry, major chemistry plus research methodology. यो केमिस्ट्री चाहिँ थर्ड इयरको चाहिँ कुनै डिस्काउन्ट हुन्न, गर्नै मिल्दैन। म्यामले 1 घन्टाबाट 1000 रुपियाँ दिनुहुन्छ कि। कोर्स पनि एकदम राम्रो छ, थर्ड इयरमा कुनै छुट्याएको छैन, म आफै कन्सर्न भएर मैले हेरेको छु। अनि इनअर्ग्यानिकको लाइभ क्लास पनि पाउनुहुन्छ, अनि एनालाइटिकल केमिस्ट्री भन्ने हुन्छ, त्यो भयो भने पनि तपाईँलाई क्लास म दिन्छु। भनेको बायो ग्रुप केमिस्ट्री र रिसर्च पढ्ने भयो भने चाहिँ 2000 हो। यसमा केमिस्ट्रीमा चाहिँ कुनै पनि डिस्काउन्ट गर्न मिल्दैन, 1000को हजारै हुन्छ मेजर केमिस्ट्रीको। अनि रिसर्च 1000 हो। अब अप्लाइड स्टार्ट पढेर आएको विद्यार्थीहरूलाई चाहिँ डिस्काउन्ट हुन्छ, 1500 हुन्छ है थर्ड इयरमा जोइन हुने पहिलो एक हप्ता। त्यसपछि चाहिँ त्यही पर सब्जेक्ट 1000 हुन्छ थर्ड इयरको चाहिँ है। किनभने थर्ड इयरमा गएपछि के हुन्छ, स्टुडेन्ट कम हुन्छन्, एउटा सब्जेक्ट छोड्छन्, स्टुडेन्ट कम भएपछि के हुन्छ, जुमकै पैसा उठ्दैन क्या, अलिकति गाह्रै छ, सरलाई पनि पैसा दिनु पऱ्यो होइन, त्यही भएर चाहिँ हुन्छ। अनि फोर्थ इयरको पनि क्लास भइरहेको छ, फिजिक्स केमिस्ट्रीको कोही हुनुहुन्छ भने चाहिँ जोइन गर्नु होला है।
सर थर्ड इयरमा
हजुर
सर थर्ड इयरमा यो थर्ड इयरमा फिजिक्स अनि रिसर्च अनि केमिस्ट्रीको यस्तो कम्बिनेसनमा चाहिँ कस्तो हो फी?
हुन्छ, त्यही हो फिजिक्स र फिजिक्स पिसी भन्नुभएको होला।
दाइ अनि फिजिक्स र स्टार्ट हुँदैन?
यो जब मैले भनिसकेँ त फिजिक्स र स्टार्टको 3000 पाँचवटै सब्जेक्ट, यसमा तिनवटै सब्जेक्ट मैले पढाउने हो। फिजिक्स र केमिस्ट्री सुन्नुहोस्, फिजिक्स र केमिस्ट्रीको चाहिँ यस्तो हुन्छ, फिजिक्सको सबै छ, यो फिजिक्सको पनि कुनै छुट्टाएको छैन, फिजिक्सको थर्ड इयरमा पनि छुट्टाएको छैन, डिटेलमा छ है यसको पनि।
फिजिक्स केमिस्ट्री रिसर्च
अनि केमिस्ट्री पनि छ, केमिस्ट्रीको चाहिँ अब यस्तो छ, फिजिक्स र पिसी भनेपछि त्यही हो, यसको पनि 3000 हुन्छ, जहाँ चाहिँ तपाईँको रिसर्च।
रिसर्च पनि हो?
हजुर बुझ्नु,
त्यसमा रिसर्च पनि छ।
रिसर्च त अलरेडी हुन्छ, कम्बिनेसन लिनेलाई रिसर्च त अलरेडी हुन्छ कि। भनेको फिजिक्स 100 मार्क्सको हुन्छ, अर्को 50 मार्क्सको फिजिक्स हुन्छ, केमिस्ट्री 100 मार्क्सको हुन्छ, अनि रिसर्च 100 मार्क्सको हुन्छ, यतिको 100 200 300 350 मार्क्सको है। अनि यसको चाहिँ एनालाइटिकल केमिस्ट्री भन्ने हुन्छ, त्यो चाहिँ अहिले छैन, तपाईँको ब्याचमा चाहिँ म गराउँछु, त्यसको चाहिँ 500 रुपियाँ पछि लाग्छ। किनभने केमिस्ट्रीको चाहिँ जो पाइ टिचर ल्याएर भएन, म्यामलाई नै पढाउन लाउँछु, अनि म्यामले चाहिँ अलिकति राम्रो पनि पढाउँछ तर पैसा पनि धेरै लिनुहुन्छ क्या, त्यही भएर गाह्रो छ है।
दाइ, अनि फोर्थ इयरको चाहिँ?
ल त्यो फोर्थ इयर केमिस्ट्री फोर्थ इयर केमिस्ट्री र फिजिक्सको अहिलेको लागि चाहिँ यस्तो छ।
हजार हो यो थर्ड इयरको?
फोर्थ इयरको एउटा कम्प्युटेसनल कोर्स छ। फोर्थ इयरमा कम्प्युटेसनल कोर्स भने कम्पलसरी 50 मार्क्सको। अनि फिजिक्सको र केमिस्ट्रीको चाहिँ फिजिक्सको 100 100 मार्क्सको दुईवटा सब्जेक्ट प्लस 50 मार्क्सको एउटा सब्जेक्ट भनेको 250 मार्क्स। केमिस्ट्रीको पनि 100 100 मार्क्सको दुईवटा सब्जेक्ट अनि 50 मार्क्सको गरेर 250 मार्क्स, अनि टोटल गर्दाखेरि 300 मार्क्स, 300 मार्क्स है। अनि फोर्थ इयरको चाहिँ तपाईँलाई चाहिँ अहिले चाहिँ अब पहिलो 10 जनालाई चाहिँ फिजिक्सको त भइसक्यो होला, 2800 भनेको थिएँ, अब 3000 हो। अब हाम्रो क्लास लिइरहेकाहरूलाई चाहिँ 2800सम्म जोइन गरिदिन सक्छु। 2800मा 300 मार्क्सको हामीले पढाउँछौँ, 100 थेसिस गर्ने हो, 100 प्र्याक्टिकल हो र टोटल 500 हुन्छ। अनि त्यो थेसिस नगर्नेहरूले चाहिँ त्यो अर्को अल्टरनेटिभ सब्जेक्ट चाहिँ आफै पढ्नुपर्छ, त्यो चाहिँ हामी पढाउनौँ। यो फोर्थ इयरको यो वर्षलाई मात्र यस्तो फी स्ट्रक्चर हो। अब अर्को वर्ष बढ्छ होला, अथवा फर्स्ट इयरदेखि चाहिँ हाम्रो क्लास लिएकोलाई डिस्काउन्ट त हुन्छ, तर अरू अरू इयर अन्त पढ्ने अनि थर्ड इयर र फोर्थ इयर अनि स्टार्ट मात्र पढ्न आएकाहरूलाई चाहिँ बढी महँगो पर्छ यो कुरा।
सर, यो मन्थली फी स्ट्रक्चर नै होइन?
होइन, यो फुल कोर्सको, फुल कोर्स हो। एकचोटि जोइन भएपछि पास नहुँदासम्म रेकर्ड क्लास पनि पाउनुहुन्छ, प्रब्लमै हुँदैन। ल, अब मैले फर्मुला लेख्दै थिएँ, लेखेँ कि लेखेन मैले? कोफिसियन्ट अफ डिटर्मिनेसनको लेखाइनँ क्या है 10मा। ल, लेख्नुहोस् त formula, the coefficient of multiple determination लेख्नुहोस् त। The coefficient of multiple determination है, coefficient of multiple determination R square बराबर, यसलाई चाहिँ क्यापिटल आर स्क्वायरले डिनोट गर्ने है, क्यापिटल आर स्क्वायरले डिनोट गर्ने बराबर फर्मुला हुन्छ sum of square of regression है, sum of square of regression divided by total sum of square, total sum of square हुन्छ है। भनेको के हो, माथि भनेको छु नि मैले, sum of square of regression भनेको SSR divided by total sum of square भनेको के हुन्छ, एसएसटी है।
SST.
अथवा यसलाई हामीले चाहिँ यस्तो पनि गर्न सकिन्छ, जस्तै हामीले अघि भनेको थियौँ नि, एसएसटी भनेको के हो अरे, एसएसई प्लस एसएसआर भनेको थियो, SSR बनाएको थियो।
SSE plus SSR.
अनि यो एसएसआरको ठाउँमा हेर्नुहोस् त, यो एसएसआरको ठाउँमा तपाईँले यो यसलाई यता लिएर आउनु भयो भने के हुन्छ, एसएसटी माइनस एसएसई बराबर के हुन्छ, एसएसआर। भनेपछि यो एसएसआरको भ्यालु लिएर राख्यो भने के हुन्छ, SST minus SSE divided by SSR, A sorry के हुनुभयो एसएसटी। अनि यो भाग गरौँ, बाँडेर भाग गऱ्यो भने के हुन्छ, वान माइनस के हुन्छ एसएसई डिभाइडेड बाई एसएसटी पनि हुन्छ। प्रायः जसो यसैले यो काम गर्छ, कहिलेकाहीँ यताबाट पनि गर्न सकिन्छ है, ठिक छ। अनि मलाई भन्नु त भर्खरै माथि निकाल्यौँ नि, एसएसई भनेको के हो अरे, समेसन याद गर्नु पर्ने, why minus why क्यापको whole square हो कि होइन, डिभाइडेड बाई अनि एसएसटी भनेको
Summation Y Summation Y minus Y.
वाइको होल स्क्वायर। याद गर्नु पर्यो है, यो इम्पोर्टेन्ट हरेक क्वेसनमा आएको छ लेटेस्ट। हेर कोएफिसिएन्ट अफ डिटर्मिनेसन यिनी यिनी भनेका क्वेसनहरू चाहिँ इक्जाममा आइराख्ने क्वेसन हो, ठिक छ, लेख्नुभयो?
Yes, sir.
यो इम्पोर्टेन्ट है। त्यस पछाडि गएर अर्को तपाईँलाई सोध्ने भनेको स्ट्यान्डर्ड इरर अफ एस्टिमेट पनि सोधिराखेको हुन्छ, मास्टर्समा पनि एमबिएस पढ्नेहरूलाई पनि सोध्छ, तपाईँलाई पनि सोध्छ। लेख्नुहोस् त स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भनेर लेख्नुहोस् त, standard error of estimate भनेर लेख्नुहोस् त, स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भनेर लेख्नुहोस् त। एसई बराबर रुट ओभर, यो याद गर्ने है, सबैले याद गर्ने, SSE divided by N minus K minus one। अब एसएसई त थाहा छ तपाईँलाई, म बोल्नै परेन। के हो एसएसई भनेको, भर्खर निकालिसकेको छ होइन। अब वेन
Summation Y.
हो, गुड। अब मलाई भन्नुहोस् त के भनेको के होला, गेस गर्नु न। के भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल के हो अरे, नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल के अरे, नम्बर अफ
Independent.
Independent variable. अब सुन्नु, इन्डिपेन्डेन्ट भेरिएबल भनेको भन्नाले सिम्पल रिग्रेसन इक्वेसनमा इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा थियो? सिम्पलमा हिजो पढेको बिर्स्यो क्या? वाइ बराबर ए प्लस बी।
एउटा थियो, एउटा।
इन्डिपेन्डेन्ट कतिवटा? एउटा।
एउटा।
त्यही भएर केमा के हुने भयो यहाँ? के को भ्यालु कति हुने भयो?
वान।
एक, वान। अनि आज पढेको हिजो मल्टिपलमा के वाइ बराबर के हो? A plus B one x one plus B two x two भनेपछि इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा?
दुईटा।
दुईटा।
दुईटा। भनेपछि मल्टिपलमा कति हुने रहेछ?
दुईटा।
दुईवटा।
यो पनि तपाईँले याद गर्नु। अथवा एउटा डाइरेक्ट फर्मुला पनि छ, म त्यो ल्याइदिन्छु ल। एउटा डाइरेक्ट स्ट्यान्डर्ड इरर निकाल्ने डाइरेक्ट फर्मुला छ कि कुनै कुनै बेला फेरि डाइरेक्ट पनि लाउनु पर्छ। यति सम्झेर धेरै यहीले काम गर्छ। कहिलेकाहीँ चाहिँ समेसन why square माइनसको ए समेसन why माइनसको B summation x y divided by n minus k minus one। यो चाहिँ जस्तो तपाईँलाई माथि हाम्रो टेबल त बनाउँछौँ नि, माथि टेबल बनाउँदा यो पनि हामीलाई हुन्छ, यो पनि हामीलाई हुन्छ, अनि समेसन एक्स why पनि हामीलाई हुन्छ नि त, अनि निकाल्न सकिन्छ। अनि ए को भ्यालु र बीको भ्यालु पनि माथि त्यो निकालेको हुन्छौँ। यो सिम्पलको लागि सिम्पल रिग्रेसन इक्वेसन आयो भने यो। ल, यति तिनवटा फर्मुला मैले लेखाएँ, चार पाँचवटा कतिवटा भयो, यो याद गरेर आउनु होला, इम्पोर्टेन्ट छ होइन। अब भोलिबाट चाहिँ मैले के गराउँछु भन्दाखेरि ओल्ड is गोल्डको क्वेसन गराउँछु। सबैभन्दा पहिला 2077देखि 83सम्मको गराउँछु होइन, हरेक क्वेसन गराउँछु ल। यसमा यो च्याप्टरमा आत्तिने होइन, हामी लङ क्वेसन हो नि त। त्यस पछाडि 75 र 76 गराउँछु। ओके हुन्छ? ल ल ल, आज यति गरौँ। मेन चाहिँ फर्मुला चाहिँ याद गरेर आउनुहोस् है। अब म यहाँ जति बुझाएँ यो पढ्ने तपाईँहरूले हो होइन। अनि सुन्ने, यसो चोर्न पनि जान्नुपर्छ। त्यो स्टार्टको टेबल पाइन्छ, त्यो टेबलमा कहिलेकाहीँ लुज सेन्टर भयो भने बिच बिचमा लेखेर लान पनि सक्यो, फर्मुला बिर्स्यो भने होइन। अथवा के गर्ने, अब कुनै कुनै बेला चाहिँ एक घन्टापछि बाहिर जान पनि नदिन सक्छन् होइन र। अनि एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि यो त जहिले सोध्छ, जहिले सोध्छ क्या, त्यही भएर यो चाहिँ चिट बनाएर भने लान पऱ्यो, फर्मुला सम्झिएन भने एउटा त गर्नु पऱ्यो नि होइन, उपाय त होइन। अनि ट्याक्क सानो सानो चिट बनाएर लाने र यसो चोर्न पनि जान्ने उपाय लाने भने, तर फिक्स इक्जाममा आउने भनेपछि के गर्नु पर्यो? पढ्नै पर्यो। अर्को कुरा अस्ति तपाईँलाई याद गर्नुभएको छ होला, सामाजिक सञ्जालमा देख्नु भएको थियो होला, एमबिएस फर्स्ट सेमेस्टरको क्वेसन आउट भएको छ। अनि त्यो क्वेसन आउटले गर्दाखेरि टियुले इक्जामहरू एकदमै टाइट गराएको छ। त्यही भएर चोर्ने दायाँ बायाँ भन्दा पनि के गर्नु पर्यो, बढी पढ्न पर्यो है, पढेरै जानु होला, ठिक छ। पहिलाभन्दा टाइट हुन्छ यो पालि तपाईँको इक्जाम, हरेक इक्जाम टाइट गरेको छ है, यो ख्याल गर्नु होला तपाईँले है। त्यही भएर चोर्ने काम सक्नु नगर्ने, अब उपाय लाएन भने त के गर्नु र होइन। ल ठिक छ, ल आज यति गरौँ है।
सर।
हजुर।
सर।
हजुर।
त्यो why cap चाहिँ कसरी निकाल्ने हो र?
ए why cap वहीँ भर्खर हामीले इक्वेसन रिग्रेसन इक्वेसन निकाल्यो कि निकाल्दैन?
निकाल्यो।
हो, एउटा त्यसरी गर्न सकिन्छ, अर्को क्वेसन अनुसार हुन्छ। मैले ओल्ड is गोल्डमा क्वेसनहरू यसरी हतारमा पढाउँदैन, यो त सजिलो भएको भएर आज हतार हतार नै भयो होइन, ढिलो पनि भएको थियो। अनि त्यो चाहिँ आनन्दले गराउँछु मैले, क्यालकुलेटर लिएर बस्नु होला, सबै क्वेसन गराउँछु मैले, एक एक क्वेसन गराउँछु 77देखि 83सम्मको, अनि त्यसपछि 75 77को एक एक क्वेसन गराउँछु। ओके, अनि त्यहाँ सबै बुझाउँछु। ओके, ल त्यहाँ हामी बुझ्छौँ। ल यो च्याप्टरलाई अलिक बढी पढ्ने हो, त्यसपछि हाइपोथेसिसमा जाने हो। पार्सियलले मैले यति नै पढाउँछु जहाँसम्म च्याप्टर 1 र बाँकी चाहिँ तपाईँले हेर्नु होला है। पार्सियलले च्याप्टर 1 चाहिँ हेर्नु होला, अब अरू चाहिँ अब कति भ्याइन्छ भन्ने कुरा हो। ल ल आज यति गरौँ है। अनि एक दुई यो पार्सियलको इक्जामभन्दा अघिल्लो दिन एउटा युट्युब लाइभ पनि गरौँला, त्यतिखेर चाहिँ च्याप्टर 1 को इम्पोर्टेन्ट एक दुईवटा क्वेसन पनि त्यहाँ गरौँला। ल आज यति गरौँ।